कडा हुरी बतास चलेको बेला नि छाता नबोकी घर बाहिर निस्किने कुरा त सायदै कसैले सोच्ला, होइन र?
हजुर, एकदमै। कोही निस्किँदैन त्यसरी।
हो, तर हरेक दिन हामी यस्तै एउटा अदृश्य ऊर्जाको ठूलो आँधीमा बिना कुनै पूर्व तयारी निस्किरहेका हुन्छौँ जस्तो लाग्छ मलाई। आजको यस गहिरो विश्लेषणमा हामी यही कुरालाई खोतल्दैछौँ।
राम्रो विषय हो।
खासमा आज विक्रम सम्वत 2083 जेठ 12 गते मङ्गलबारको पञ्चाङ्ग र मेरोज्योतिष.कमबाट हामीले केही तथ्याङ्कहरू लिएका छौँ। आजको दिनले कुन राशिका लागि कस्ता अवसरहरू ल्याउँदैछ भन्ने कुराको चुरो कुरो आज हामी बुझ्नेछौँ। ल, यसलाई खोलौँ न त। आजको यो मौसम भनौँ न, पञ्चाङ्गले ठ्याक्कै कस्तो सङ्केत गरिरहेको छ त?
आजको ऊर्जा निकै विशिष्ट छ भन्नुपर्छ। पञ्चाङ्ग अनुसार हेर्दा आज अधिक ज्येष्ठ शुक्ल पक्ष हो।
हजुर।
अनि बिहान 08:09सम्म दशमी र त्यसपछि एकादशी तिथि लाग्दैछ। तर यहाँ रोचक कुरा के छ भने नि, आज चन्द्रमा कन्या राशिमा गोचर गर्दैछ।
एक कन्या राशिमा?
हो, कन्या राशिमा। कन्या राशिको तत्व भनेको माटो हो। अनि जब चन्द्रमा यस राशिमा पुग्छ नि, यसले भावना वा कल्पनालाई भन्दा पनि बढी तर्क, यथार्थ र परिणामलाई जोड दिन्छ क्या।
भनेपछि आज हावाका कुरा गर्नेहरू अलि पछि पर्ने भए, होइन त?
एकदम सही पक्ड्नुभयो। धरातलमा टेकेर काम गर्नेहरूले मात्र आज नतिजा निकाल्छन्।
त्यसो भए यो माटोको तत्त्वले कुन कुन राशिलाई कसरी असर गरिरहेको छ त? स्रोत सामग्री हेर्दा त मेष र कन्या राशिका लागि आजको दिन निकै उत्साहजनक हुने देखाएको छ।
हो।
तर कन्या राशि त आफ्नै घरमा भयो, बुझियो। यो आगोको तत्त्व भएको मेष राशिलाई चाहिँ यो माटोको ऊर्जाले कसरी फाइदा पुर्याउँछ त? अलि अचम्म लागेन र?
यो निकै राम्रो प्रश्न हो। सुन्नुहोस् है, आगोलाई नियन्त्रणमा राखियो भने त्यसले इन्जिन चलाउँछ, होइन त?
हो, नत्र त डढाउँछ नि।
ठ्याक्कै। मेष राशिको त्यो आक्रामक र अलि छिटो कुद्ने ऊर्जा हुन्छ नि, त्यसलाई आज कन्या राशिको चन्द्रमाले एउटा सही बाटो अर्थात् स्थिरता दिइरहेको छ।
ए, भनेपछि ब्रेक लाग्ने भयो अलिकति।
हो, सकारात्मक ब्रेक भनौँ न। त्यसैले मेष र कन्या दुवैले आज पुराना रोकिएका काम फत्ते गर्ने र नयाँ लगानीको स्पष्ट बाटो देख्ने अवसर पाउँछन्। उनीहरूको त्यो अस्तव्यस्त योजना आज एउटा संरचनामा ढल्किन्छ।
ए, एकछिन है, यहाँनिर मलाई अलिकति अलमल भयो।
के कुरामा?
तपाईँ भन्दै हुनुहुन्छ कि आजको दिन विशुद्ध मेहनत र तर्कको दिन हो, तर वृश्चिक र धनु राशिको हकमा स्रोतले त अप्रत्याशित उपलब्धि र साथीभाइको सहयोगले लक्ष्यमा पुगिने कुरा गरेको छ।
हजुर।
यो अप्रत्याशित सुन्दा त मेहनत भन्दा पनि सिधै चिट्ठा परे जस्तो सुनियो नि त। यस्तो यथार्थवादी दिनमा यस्तो जादु कसरी हुन्छ त?
सुन्दा त्यस्तै लाग्न सक्छ, तर यसको भित्री संयन्त्र अलि फरक छ। ज्योतिषशास्त्रमा अप्रत्याशित भन्नाले सधैँ आकाशबाटै खस्ने कुरा मात्र हुँदैन के।
अनि के हो त खासमा?
वृश्चिक र धनु राशिका लागि यो भनेको विगतमा उनीहरूले बनाएको सञ्जाल भनौँ न, नेटवर्किङ र आज उनीहरूले पाउने अनुभवीको सल्लाहको परिणाम हो।
ए, भनेपछि पुरानो चिनजानले काम गर्ने भयो आज।
एकदमै। कन्या राशिको प्रभावले गर्दा आज उनीहरूका पुराना सम्पर्कहरू सक्रिय हुन्छन्। अनि यसैगरी मकर र मीन राशिका लागि पनि यो ऊर्जाले नयाँ प्रस्ताव वा साझेदारको सहयोग ल्याउँदैछ। यो सबै विगतको लगानी आज सही समयमा आएर क्लिक हुनुको नतिजा हो।
ओहो, भनेपछि आज अवसरहरू आफै ढोका ढकढकाउन आउने होइनन्, तर विगतमा बनाएका चाबीहरूले चाहिँ आज ढोका सजिलै खोल्ने रहेछन्।
ठ्याक्कै त्यही हो।
तर अवसर भनेको सधैँ सजिलो बाटोमा मात्र कहाँ हुन्छ र, होइन? वृष र कर्कट राशिका लागि त आज सङ्कटमा पनि हिम्मतिलो प्रयास गर्नुपर्ने कुरा छ। अनि इच्छा शक्तिले मात्र सफलता दिने कुरा उल्लेख छ। फेरि यता मिथुन र कुम्भ राशिका लागि स्वास्थ्यमा चिसोको असर, पढाइमा बाधा र प्रतिस्पर्धामा चुनौतीहरू देखिन्छन्। यसलाई चाहिँ कसरी बुझ्ने हामीले?
यहाँनिर कन्या राशिको त्यो विश्लेषणात्मक स्वभावले काम गर्छ। कन्या राशिले ससाना कमजोरीहरूलाई यसरी औल्याइदिन्छ नि।
खोतलेरै निकाल्छ, होइन? हो, एकदम। मिथुन र कुम्भ राशिका लागि आज ती चुनौतीहरू देखा पर्नुको कारण नै उनीहरूले बेवास्ता गरेका स्वास्थ्य वा आर्थिक अनुशासनका कुराहरू सतहमा आउनु हो।
ए, भनेपछि लुकाएको कुरा बाहिर आउने भयो।
त्यही त। त्यसैले उनीहरूका लागि आजको सबैभन्दा ठूलो अवसर भनेकै ती कमजोरीहरूलाई बेलैमा पहिचान गरेर सतर्कता अपनाउनु हो। अनि वृष र कर्कटका लागि चाहिँ त्यही चुनौतीलाई व्यवस्थापन गर्नु नै आजको मुख्य काम हो।
कुरा बुझियो। अनि सिंह र तुला राशिको कुरा गर्दा नि अवस्था अझै जटिल देखिन्छ त्यता त।
कस्तो जटिल।
यी दुवै राशिका लागि दौडधुप, आर्थिक दबाव र अनावश्यक जिम्मेवारी बढ्ने संकेत छ नि त स्रोतमा। यो त ठ्याक्कै जिमको ट्रेडमिलमा दौडिए जस्तो भयो नि, पसिना धेरै बग्ने तर गन्तव्यमा एक इन्च पनि नपुगिने।
एकदम सही उदाहरण दिनुभयो। तर असम्भवको कुरा के भने एउटा आगोको तत्त्व सिंह भयो अनि अर्को हावाको तत्त्व तुला। यी दुईवटा कसरी आज एउटै समस्यामा फस्नु पुगे त?
यो ज्योतिषीय दृष्टिकोणबाट एकदमै महत्त्वपूर्ण पक्ष हो। हेर्नुहोस्, सिंह राशि सधैँ ठूलो काम गर्न र सबै कुराको नियन्त्रण लिन चाहन्छ, होइन?
हजुर।
अनि तुला राशि चाहिँ सधैँ सन्तुलन र एउटा सहज प्रवाह खोजेर हिँड्छ। तर आजको यो माटो र यथार्थपरक ऊर्जाले यी दुवैको प्राकृतिक बहावलाई पुरै रोकिदिन्छ के।
ए, दुवैको बाटो बन्द गरिदिने भयो।
हो नि, अनावश्यक जिम्मेवारीहरू थपिँदा सिंहको ऊर्जा छरिन्छ यताउति अनि तुलाको चाहिँ सन्तुलन बिग्रिन्छ। त्यसैले आज उनीहरूका लागि नयाँ काम थाल्नु पक्कै पनि प्रत्युत्पादक हुन्छ।
ओहो, भनेपछि उनीहरूले यो ट्रेडमिलबाट ओर्लिन चाहिँ के गर्नुपर्छ त आज?
उनीहरूले नै आफ्नो भित्री शान्ति र धैर्यतालाई नै सबैभन्दा ठूलो हतियार बनाउनुपर्छ आज। बाहिरी परिस्थिति आफ्नो नियन्त्रणमा नहुँदा अनावश्यक जिम्मेवारीबाट अलि पन्छिन सक्नुपर्छ। अनि प्रतिक्रिया जनाउनुको साटो शान्त रहन सक्नु नै आज सिंह र तुला राशिका लागि सबैभन्दा ठूलो अवसर हो। कहिलेकाहीँ केही नगर्नु पनि त एउटा ठूलो उपलब्धि हुन्छ नि, होइन र?
गजब। साँच्चै नै आजको समग्र चित्र हेर्दा नि धरातलमा टेकेर काम गर्नेहरूले पुराना प्रयासको प्रतिफल पाउने र हतारिनेहरूले चाहिँ धैर्यताको पाठ सिक्नुपर्ने दिन रहेछ।
हो, एकदम। अनि अर्को एउटा सानो तर महत्त्वपूर्ण प्राविधिक पक्ष पनि छ है आज।
के कुरा?
आज सूर्योदय बिहान 5:12 भएको छ, तर बिहान 07:19 पछि नक्षत्र उत्तर फाल्गुनीबाट हस्तामा परिवर्तन हुँदैछ।
ए, बिहानै परिवर्तन हुने रहेछ।
हो, अनि 08:09 पछि तिथि पनि दशमीबाट एकादशीमा सर्दैछ। दिनको सुरुवात र मध्यभागमै यति धेरै खगोलीय सूचकहरू फेरिँदैछन् आज।
यसले त एउटा निकै गहिरो प्रश्न खडा गर्छ नि। यदि दिनभरिमा आकाशगङ्गाका यी सूचकहरू यसरी निरन्तर फेरिरहन्छन् भने बिहान पढेको राशिफलको एउटा स्थिर फलादेशले मात्र पुरै दिनलाई कसरी समेट्न सक्छ त?
एकदमै, यो विचारणीय कुरा हो।
सायद आजको सफलता कुन राशिको भाग्य कस्तो छ भन्ने कुरामा भन्दा पनि मानिसले ती परिवर्तनशील समयको कुन बिन्दुमा निर्णय लिन्छ भन्ने कुराले बढी प्रभाव पार्न सक्छ जस्तो लाग्छ मलाई। समयको यो निरन्तर बहाव र हाम्रो निर्णय क्षमता बीचको यो सम्बन्ध साँच्चै नै आफैमा एउटा मननीय कुरा छ।
हो, यो कुरामा सबैले सोच्नुपर्छ।
त स्रोतहरूबाट आजको लागि यति नै। यी विचारहरूलाई आफै पर्गेल्दै गर्नुहोला है त।